हेलो सेवारो नमस्ते, तपाईहरुसँग फेरि पनि आएको छ यो थाक्वाङ। आज चाहिँ बकृत अरब देशहरू, मुस्लिम समुदाय, मुस्लिम कन्ट्रीहरूमा चाहिँ बकृत भनेको चाहिँ अब दसै तिहार भने जस्तै भव्य तरिकाले मनाउने दिन रहेछ। र म पनि बकृतको दिन नयाँ लुगा लगाएर चाहिँ आज अब दसै तिहार मनाउनु पाइँदैन त हैन, अनि बकृतमा चाहिँ अब आज छुट्टी दिएको छ, त्यही भएर नयाँ लुगा लगाएर चाहिँ बिहानको खाजा खान लागिरहेको छु। अनि के छ कस्तो छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि एकदम खुसी लागेको छ। मलाई माया गरेर कहाँदेखि यस्तो आयो, मलाई माया गरेर तपाईँहरूले 400 जनाले सब्सक्राइब गरेर चाहिँ 400 सब्सक्राइबर हुनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माया यो साथ तपाईँहरूको सदा रहिरहोस् म प्रति। अब अहिलेको मेरो भिडियोहरू भनेको चाहिँ के त भन्दाखेरिलाई खालि एउटा चाहिँ विदेशमा हुँदाखेरि कहिले कस्तो खानेकुरा खानुपर्ने, कहिले कस्तो खाजा खानुपर्ने भन्ने कुराहरू चाहिँ देखाउँछु। अनि विशेष गरी अब विदेशमा हुनुहुनेहरूलाई त सबैलाई थाहा छँदैछ, स्वदेशमा हुनुहुने साथीभाइ इष्टमित्रहरूको लागि चाहिँ यो भिडियो एउटा ए यस्तो पो हुँदो रहेछ नि भन्ने चाहिँ हुन्छ भनेर चाहिँ बनाएको हो। सो धेरै माया गरिदिनु भएको छ, धन्यवाद। भर्खरै उठेको छु, अहिले यहाँनिर बिहानको 8:30 भइसकेको छ। अनि अब चाहिँ खाजा पनि लिएर आएको छु। यो खपुस भन्ने त सबैलाई थाहा छँदैछ होइन, अरब देशमा खपुस खानुपर्छ भन्ने सबैलाई थाहा छ। यहाँ चाहिँ सब्जी लिएर आएको छु थोरै, अब चाहिँ खाने हो। ल अब चाहिँ खाने हो है। यहाँ चाहिँ कति पाँच पिस खपुस हुन्छ। यो चाहिँ त्यो अर्को बाक्लो खाले भन्दा यो चाहिँ अलिक मिठो हुन्छ, यो चाहिँ पातलो खाले हो। आज एउटा लसुन पनि खान्छु होला म, एउटा लसुन पनि खानु पर्यो। पख्नुहोस् है ल, म यो लसुनलाई यो गर्दै तास्दैछु है। एउटा मात्रै खान्छु ल, किनभने यो लसुन पनि खाने बानी भएर भात खाने बेलामा पनि दुईटा चाहिन्छ। लसुन एउटा खानु पर्यो। अनि आजको मेरो नास्ता चाहिँ यस्तो छ है, यो चना रहेछ, यस्तो छ हेर्नुहोस् त, यस्तो चना लिएर आएको छु है। अब यहीसँग खाने हो। हिजो पनि यही पो थियो, डेली डेली यही दिनु थालेछ हिजो आज। रोटी चाहिँ अब रुममा कोठामा बस्ने धेरै खानु हुँदैन होला, यो तिनवटा चाहिँ खान्छु। यस्तो पातलो हुन्छ, यो चाहिँ मिठो हुन्छ। अर्को बाक्लो टाइपको चाहिँ अलिक नमिठो हुन्छ है। एकचोटि फेरि त्यहाँ हेर्छु यता। ओइ के कहाँदेखि आएको यो टोइलेट नजिकै छ कि त्यही भएर किराहरू आएको आएकै। ल अब चाहिँ खानु पर्ला है। ल हेर्नुहोस्, दामी छ। भोक लागेपछि चाहिँ सबै कुरा मिठो हुन्छ अरे नि त, पिता पुर्खाहरूले भनेको। भोक मिठो कि भोजन मिठो भन्नुहुन्थ्यो पहिला मेरो आमाले। अनि अब हामी चाहिँ भोजन भन्थ्यौँ, होइन भोक मिठो, भोक लागेपछि सबै थोक मिठो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि भोक लागेपछि सबै थोक मिठो हुने रहेछ। ल है त हजुर, खानु पर्यो। आज बकृतको दिन यस्तो छ है त खाजा चाहिँ। बिहान उठेँ, अनि बिहान भन्दा नि 7:15 तिर गएर यो खाजा लिएर आएँ। अब हामीलाई चाहिँ, मलाई चाहिँ कम्पनीले दिन्छ खानेकुरा। टाइम टु टाइम गरेर ल्याएन भने फेरि भोकै हुन्छ। त्यही भएर तपाईँहरू कतिपय साथीभाइहरू जो घरमा आमा बाबुले खाना खानु बोलाउँदा पनि नउठ्ने नआउने, एकछिन एकछिन भन्दै सुतिराख्नु भएको हुन्छ नि, तपाईँहरू चाहिँ विदेश आउनुभयो भने खानेकुराहरू कम्पनीले नै दिने ठाउँमा आउनुभयो भने चाहिँ त्यो टाइम टु टाइमलाई फलो गर्नुपर्ने हुन्छ। टाइम टु टाइमलाई फलो गरिएन भने न खाजा खानु पाउनुहुन्छ न भात खानु पाउनुहुन्छ। तपाईँको सधैँभरि भोकैको भोकै, कि त अब आफ्नै पैसा खर्च गरेर खानुपर्ने हुन्छ होटलदेखि ल्याएर होइन, नत्र भने भोकैको भोकै हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस् है तपाईँ अहिले नेपालमा हुनुहुने साथीभाइहरूले। अनि 7 बजी उठेँ, नास्ता लिएर आएँ। अनि त्यस पछाडि एकछिन एक्सर्साइज गरेँ, सबै शरीरहरूको लागि एक्सर्साइज गरेँ एकछिन। अनि त्यस पछाडि नास्ता खान थालेको है। खुर्सानी हेर्नुहोस् न, भातसँग खानु चाहिँ यो खुर्सानी ठिकै हुन्छ। नेपालको जस्तो त्यति धेरै पिरो चाहिँ हुँदैन। बाक्लो खपुस भन्दा त यो त कैयौँ मिठो नि हो यो खपुस त। अनि अर्को कुरा, तपाईँ हामीले जहिले पनि रुचो भन्दैमा यति खानु हुँदैन है। रुच्नुभन्दा अझै दुई चार गाँस रुच्छ भन्ने जस्तो भयो भने पनि कम्ती खाइयो भने चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ अनि शरीर पनि राम्रो हुन्छ है। फेरि यसो भन्दाखेरि कहाँ रुच्नु खोज्दा खोज्दा नखाने हो त, त्यस्तो पनि हुन्छ भन्नुहुन्छ होला। त्यो त तपाईँहरूको इच्छाको कुरो हो, तर मेरो अनुभवमा चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूलाई राम्रो हुन्छ है। आज धेरै समय पछाडि नयाँ लुगा लाएर बसेको अप्ठ्यारो लागिरहेको छ, किनभने यहाँ त नयाँ लुगा लाएर बस्न नि गाह्रो हुन्छ नि त। गाह्रो हुन्छ भन्नाले अब कामको काम, कामको ड्रेसको लुगा लाउनु पर्छ। अनि त्यस्तो हाम्रो अनड्रेसको लुगा लाउने समय त मिल्नै मिल्दैन नि। अब बाहिर जस्तै अब आज मेरो छुट्टी छ, बाहिर घुम्न जाउँ भन्दा गर्मी नै गर्मी छ, कहाँ जानु बाहिर होइन। अनि त्यही भएर यस्तै हुन्छ है। हेर्नुहोस् है, विदेशमा चाहिँ आफूले किनेको लुगा लाउनु पनि गाह्रो हुन्छ, कि त अब यहीँ रुममै बस्दा लाउनु पर्यो। अनि रुममा बस्दा लाउँदा पनि फोहोर हुन्छ, धुन अल्छी लाग्छ।
त्यही भएर कहाँ कहाँ जाँदा मात्रै लगाइन्छ, त्यही भएर। प्लेनहरू अलिअलि कुदिरहेछ है कुवेतमा। म चाहिँ अहिले कुवेतमा छु, तपाईँहरू सबैलाई थाहा छ नि है, कुवेतमा छु म। तर आजको यो चना पिरो पिरो मिठो रहेछ हौ, नभए त तपाईँहरूलाई सबैलाई थाहा छ अरब देशमा हुनुहुने साथीभाइहरूलाई, किनकि अरब देशमा कम्पनीले दिएको खाना कस्तो हुन्छ भन्ने कुरा थाहा छ। तर आजको चाहिँ मिठो लाग्यो है मलाई। खुर्सानी पिरो पिरो रहेछ है, दामी रहेछ है आजको चाहिँ। ल हेर्नुहोस् त, लसुन त खानै बिर्सेछु यहाँ, अलिकति लसुनलाई खानुपर्छ, फ्याल्नु हुँदैन। यो लसुनलाई खानुपर्छ। ल अब यो रोटी चाहिँ अहिले राखेर खानु पर्यो। अहिले 1 बजीतिर भात खाँदाखेरि खानु पर्यो यो रोटी चाहिँ। अब अर्को कुरा के हुन्छ भने, जति पनि हामी नेपालमा कुनै पनि कुरा फर्मेस गर्छौँ नि, फर्मेस गर्ने मान्छेहरूको लागि पनि के हुन्छ भन्दाखेरि विदेश आएपछि चाहिँ हरेक कुरा जो गरेर जतन गरेर राख्नुपर्ने हुन्छ। खानेकुरा, लाउने लुगा, ब्रस, कोलगेट, साबुन, सबै कुराहरू, पानीहरू भरेर राख्नुपर्ने हुन्छ, किनकि यहाँ त कसैले भरेर ल्याएर दिँदैन। अनि चिया कफी खानुहुन्छ भने चिया कफीहरू ल्याएर राख्नुपर्छ, किनकि यहाँ कसैले ल्याइदिँदैन। एभ्री कुरा, सबै कुरा आफैले जो गर्नुपर्ने हुन्छ, जतन गर्नुपर्ने हुन्छ। त्यही भएर कतिपय मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि नेपालमै जतन गर्ने जो गर्ने मान्छेहरूलाई त अभियसली ठिक भइहाल्छ, उहाँहरूले जानिहाल्नुहुन्छ। तर नेपालमा चाहिँ त्यो केही कुरा नजानेको मान्छेहरूले चाहिँ विदेश आएपछि हरेक कुराहरू चेतना पाउँछ, भोग्छ र कतिपय कुराहरूमा चाहिँ त्यो लाइन टिपेर मान्छे सुध्रिन्छ, राम्रो हुन्छ, अनुशासित हुन्छ, व्यावहारिक हुन्छ। र कतिपय मान्छेहरू चाहिँ फेरि यहाँ खुलम खुला हुन्छ भनेर बिग्रिन पनि सक्छ। त्यही भएर त्यो मान्छे आफैमा छ क्या, त्यो राम्रो बन्ने नराम्रो बन्ने भन्ने कुरा। प्लेनको आवाज आइरहेछ, प्लेन फाटाफुट्टा कुदिरहेछ। अब जुन 1 देखि चाहिँ नर्मल हुन्छ भनिरहेछ, नर्मल कुद्छ भनिरहेछ। हेरौँ, आशा गरौँ। टिकटको दाम कति छ भन्नुहोस् न, कुवेत टु नेपाल टिकटको दाम हिजो अस्ति मेरो साथी आउँदाखेरि चाहिँ 1,40,000मा आएको है, जाजिरा एयरलाइन्समा। त्यस्तो छ है।
त्यही भएर तपाईँहरू पनि अब कुवेत आउँदै हुनुहुन्छ भने केही समय पर्खेर आउनुहोस्, राम्रो हुन्छ। नभए टिकट आफै काटेर आउनु पऱ्यो भने चाहिँ महँगो छ है। ल, आजको बकृत मेरो यस्तै भयो खाजा, यो चाहिँ बकृतको खाजा हो। अब हामी अर्को भिडियोमा भेट्नुपर्छ फेरि है। अनुभव र अनुभूति तपाईँहरूलाई सेयर गरेको, सेयर गर्ने यो एउटा भिडियो हो। पछि अब नेपाल गएपछि त भ्लगहरू अब आइहाल्छ। अहिले चाहिँ यो अनुभव र अनुभूति। अझ अब काम गर्ने ठाउँको भिडियोहरू खिच्न पाएको भए त काम गर्ने ठाउँमा पनि अब त्यो भिडियोहरू गरेर तपाईँहरूलाई म देखाउँथेँ। अब काम गर्ने ठाउँको भिडियो गर्न पाइँदैन, त्यही भएर खालि यस्तै कुराहरू मात्रै देखाउँछु है। माया गरिदिनुहुन्छ, धन्यवाद, खुसी लाग्छ है। अब अर्को भिडियोमा भेटौँ है त।